पहल गरेको छ। यसले गर्दाखेरि हाम्रो टोलमा शान्ति सुरक्षाको केही मात्रामा पहल गरेको छौँ भन्ने कुरा मलाई लागेको छ। अनि र हामीलाई सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमहरू के के हुँदैछ भन्ने कुराहरू पनि त्यसमा देखाइएको छ। अनि कुकुरको व्यवस्थापनको लागि ठाउँ ठाउँमा बोर्डहरू राखेको छ। त्यो बोर्डले गर्दाखेरि चाहिँ हामीले कुकुर पाल्ने महानुभावहरूले कुकुरलाई व्यवस्थित तरिकाले पाल्नु पर्दछ भन्ने कुरा एउटा सभ्यता सिकाइएको छ। हामी सबैजना हाम्रो टोलवासीहरू सभ्य छौँ भन्ने कुराहरू पनि यसले पनि जनाउँदछ। कुकुर पालेर मात्रै हुँदैन, त्यसलाई व्यवस्थापन गर्नु सक्नुपर्छ। यो सबैभन्दा ठुलो कुरा हो। हेर्दा त सानो सानो कुरा हो, तर यो सानो सानो कुराले गर्दाखेरि धेरै ठुलो असर पर्छ।
15 नम्बर वडाका वडा अध्यक्ष तथा आजका विशिष्ट अतिथि नरेश कुमार इबरमज्यू आफ्नो विशेष।
सचिवज्यू र कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, आजको आकर्षक व्यक्तित्व धरान महानगरपालिकाको उपप्रमुख उपमेयर आदरणीय महेन्द्र विक्रम बेगाज्यू, विशेष अतिथि गणहरू, वडा सदस्य तथा धरान महानगरपालिकाका कार्यपालिका सदस्य, सामाजिक विकास शाखाका संयोजक सिर्जना नेपालज्यू, त्यसै गरी वडा सदस्यज्यूहरू र टोल विकास संस्थाका सबै अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यो संस्थाका आदरणीय उपाध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, टोल विकास संस्थाका सबै सहभागी अभिभावकज्यूहरू र पत्रकारज्यूहरू, सबैलाई हार्दिक नमस्कार छ। नमस्कार। यहाँहरूको सर्वप्रथम त आज यो तेस्रो वार्षिक साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दछु। आज शनिबार मिलाएर यहाँहरूले सेड्युल अनुसार कार्यविधि अनुसार साधारण सभा गर्दै हुनुहुन्छ। यहाँहरूलाई वडाको तर्फबाट हार्दिक बधाई छ र यसरी नै अगाडि बढिरहन्छ। जन्मेपछि हुर्किँदै जाने, हुर्किसकेपछि आफू पालिने र आफ्नो आत्मनिर्भर बन्ने कुरामा सिक्दै जाने क्रम छ। त्यसो हुँदा कार्यविधिमा भए अनुसारका क्रियाकलाप गर्नुभएको छ। यसको नेतृत्व नै सुरुमा टिकाजी हामी माझमा रहनु भएन। त्यस पछाडि अत्यन्तै मसिनो ढङ्गले खोज गरेर टोलवासीको तर्फबाट नेपाल सरकारका राष्ट्र सेवक अफिसरै भइसक्नुभएका आदरणीय पूर्व डिएसपी दलबहादुर तामाङज्यूले नेतृत्व गर्नुभयो र यो अहिले उहाँले दोस्रो कार्यकाल चाहिँ उहाँको अधिवेशनबाट सञ्चालन भइरहँदा अत्यन्तै पारदर्शी छ। यो किताब तपाईँहरूको हातमा आइपुग्छ होला, उहाँले वाचन गर्नुहुनेछ। यो के छ भने कार्यविधिमा भए अनुसारका क्रियाकलापहरू सञ्चालन गरेर उहाँले अध्ययन गरेर प्राविधिक हिसाबले ल्याएको छ। यहाँ आफै प्रतिवेदन बोल्छ, हामी बोल्नभन्दा पनि। र यतिको 40वटा टोल विकास संस्था धरान 15 सञ्चालन रहेकोमा यतिको प्राविधिक युक्त ढङ्गले सञ्चालन गरेर तपाईँको अभिभावकको रूपमा चाहिँ भूमिका निर्वाह गर्दै अगाडि बढ्नु भएको छ हाम्रो डिबी सर। तपाईँहरू सबै टिमलाई, उपाध्यक्ष लगायत सबै टिमलाई हार्दिक वडाको तर्फबाट धन्यवाद छ। र मैले धेरै कुरा राख्नुभन्दा पनि प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ यहाँले। हाम्रा टोलमा प्रतिवेदनमा भएका अनुसार 26वटा बाटा, एउटा बाटो चाहिँ बन्न सकेको छैन, त्यो ड्रेनेजिङ वाल, त्यसलाई टोल विकास संस्था लागिरहनु भएको छ। हामी अमिन वडाको प्राविधिक टोली आएर, हामी जनप्रतिनिधि आएर पनि हेरेका छौँ। त्यो मलाई लाग्छ यो साल सकिएन। अब 83-84 को हाम्रो अन्तिम बजेट पनि हो। हाम्रो कार्यकाल पनि अब 18 महिना मात्रै छ। हामी यसरी बसिरहने सँगै जोडेर ट्याक्कै तपाईँहरूसँग जनप्रतिनिधिको हैसियतले र वडावासीको हैसियतले उपमेयरज्यू वडा नम्बर 15 वासी नै हामी 15 नम्बरवासी भेटघाट भइहाल्छ। त्यसो हुँदा अब आउने 83-84 को बजेटमा त्यो बाटो पनि सक्नुपर्छ, यो बाटो बन्नुपर्छ। 26वटा बाटोमा 25वटा बाटाहरू बनिएका छन्। एउटा बाटा चाहिँ पुरानो साम्पाङ मार्ग तेर्सो बाटो पहिल्यै बनिया हो, पछि बनेका हामी जनप्रतिनिधि 74 पछाडि आएका बाटाहरू कालोपत्रे मय भइसकेका छन्, ड्रेनेज वाल मय भएका छन्, हिलाम्मे बाटा थिए, अप्ठ्यारो बाटा थिए, हिँड्न नसक्ने बाटा थिए। तपाईँले पठाएको जनप्रतिनिधि के गर्छ भन्दा हामी संविधान हो। त्यो सुशासनको सिद्धान्तमा रहेर हामीले टोल विकास संस्था भनेको स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर बजेट माग गर्ने, प्राथमिकताको आधारले जनप्रतिनिधिले काम गर्ने क्रममा नगरका बजेटहरू, प्रदेश सरकारका बजेटहरू, सङ्घका बजेटहरू, नगर योजनाहरू र स्वीकृति बजेटहरूबाट काम गरिरहेको छौँ। एकदम त्यो पेपर आफै बोल्छ। त्यसमा आगामी बजेटहरूमा 3-4वटा योजना राख्नु भएको छ टोल विकास संस्थाको अध्यक्षज्यूले, तपाईँहरूको टिमले। त्यसमा चाहिँ एउटा 10 लाख रुपियाँ हामीले अगाडि बाटो बनाउनु ड्रेनेजको बनाएको थियौँ, त्यो बाटो चाहिँ योपल्ट हामीले कालोपत्रीमा हालेका छौँ नगरको योजनामा। त्यस पछाडि वडाकै यो स्वीकृति बजेटबाट 3 लाख हालेका छौँ। अनि कोशी प्रदेश सरकारको माननीय यशोदा कायस्थज्यूबाट विकास मार्गमा 15 लाख परेको छ। यता 3वटा बाटो योपल्ट बन्दैछ। र धरान 15मा आर्थिक वर्ष 82-83मा यहाँहरूले चाहिँ सुन्नुपर्ने कुरा हुन्छ। स्वीकृति बजेट 1 करोड 90 लाख, 1 करोड 90 लाखमा 70 लाखको हाराहारी बाटो बनाउने बजेटहरू, बाँकी चालु खर्च र लक्षितमा जाने। अनि बाँकी धरान उपमहानगरपालिकाको उपमेयरज्यू यहीँ हुनुहुन्छ, उपमेयरज्यू मार्फतको नगर योजना भनेर 90 लाखको हाराहारी नगर प्रमुखज्यूबाट दुईवटा, एउटा 60 लाख र एउटा बाढ स्वास्थ्य भवनको लागि 30 लाख गर्दा 90 लाख, अनि वडामा पूर्वाधारको बजेट परेर 38 लाखको हाराहारी गर्दा झन्डै झन्डै 4 करोडको हाराहारी वडा नम्बर 15मा धरान उपमहानगरपालिकाको बजेट परेको छ। कोशी प्रदेश सरकारबाट चाहिँ माननीय रमेश बस्नेतको तर्फबाट खत्रीधारा अनि सामुदायिक वन 20 लाख र यो मकालु मार्ग 20 लाख लगायतको माथि एउटा जनजाति मार्गमा 10 लाख र अहिले चाहिँ हाम्रो यही विकास मार्गमा परेको 15 लाखसँग 1 करोडभन्दा बढी बजेट कोशी प्रदेशको परेको छ। सङ्घीय बजेटबाट पूर्व क्याबिनेट मन्त्री माननीय चाहिँ हाम्रा मिनबहादुर विश्वकर्माज्यूको मार्फतबाट यो माथि चाहिँ त्रिवेणी मार्ग उत्तरतर्फ 25 लाख परेको छ। मैले यहाँलाई पूर्व बाटो बजेट सङ्घबाट 25 लाख, कोशी प्रदेशबाट 1 करोडभन्दा बढी र धरान उपमहानगरपालिकाको 4वटा शीर्षकबाट 4 करोडको हाराहारी बजेट वडा नम्बर 15मा परेको कुरा यहाँलाई जानकारी मैले प्रस्ट्याएँ। अब यो कुरा चाहिँ पछि हामी वडाको वास्तविक यथार्थता अब 81-82मा के भयो भन्ने कुरामा चाहिँ वडाका जनप्रतिनिधि के गरिरहेछन्, सुतिरहेछन् कि धरानका मेयर उपमेयर के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई पत्रकार मार्फत टोल विकास संस्थाको 40वटा टिएलओ अध्यक्षज्यूहरू, महिला अधिकार कर्मीको लागि दर्ता भएर सञ्चालन भएको 22वटा महिला समूहहरू लगायतका नागरिक र चाहिँ राजनीतिक पार्टीहरू, यहाँ 12वटा राजनीतिक पार्टीको चाहिँ चलायमान भएको वडा भएको हुँदा उहाँहरूलाई राखेर हामी सार्वजनिक गर्नेछौँ। त्यो अब बजेट भर्खर धरानको चाहिँ नि सेतो भएको छ, चेक हिजोदेखि चलेको छ, अब अहिले अन्धकार छ थियो, अब सेतो भइरहेको छ। तसर्थ मैले यहाँलाई यति कुरा राखेँ। बाद बाँकी आगामी योजनाको कुराहरूमा सिसी क्यामेराको कुराहरू सबै प्रतिवेदन बोलिएको छ, हामीले गरेका छौँ। वडा अध्यक्षले, मेयर उपमेयरले, वडा सदस्यले मात्रै गर्ने युगहरू हिजो एकात्मक कालमा थियो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग कालखण्डमा सुशासन के हो भन्दाखेरि सुशासन भनेको जनताहरूसँग प्रष्ट जोडिएर गरिने सेवा प्रवाह गर्ने भनेको सुशासनयुक्त अहिलेको शासकीय संरचनामा रहेर हामीले टोल विकास संस्थाले जे गर्छ अहिले हरेक कुरा नागरिकता प्रमाणपत्रमा हिजो नगर प्रमुखले सही गर्ने काम हुन्थ्यो, गाविस अध्यक्षले गर्ने थियो भने आज सुशासनयुक्त चाहिँ संविधान बनिरहँदाखेरि वडा अध्यक्षले तलबाट चाहिँ नागरिकताकोदेखि लिएर अमेरिका, युके, विदेश सबै जाने गरी सही गर्ने काम अधिकार तल सुशासनयुक्त संविधान बनिएको छ, त्यो अनुसार यात्रामा छ। त्यसो हुँदा हिजोको युग एकात्मक कालको कुशासन युग अनुसारको मेरो पार्टी, मेरो जाति, मेरो धर्मका, मेरो आफ्नो आफन्तका मान्छे चाहिँ वडा अध्यक्ष मेयर छ भनेर भन्नु पाइँदैन। अहिले संविधानको मूल्य मर्म अनुसार हामीलाई काम गर्दा जनप्रतिनिधि भएर भोट दिनुहोस् भनेर तपाईँहरू घरमा आउँछौँ र हामीलाई काम गर्दा सरकारले संविधानले यो योभन्दा बाहिर गयोस् भने त जेल जान्छस् भन्छ, जेल पनि जानुपर्छ। यसो हुँदा सुशासन के हो? आज मुलुकमा भ्रष्टाचार र सुशासन अनि कार्यकारीको विषयमा ओझेल पर्दै गएको हो या उज्यालोको लागि अहिले सरकार जेनजीको सरकार छ, नयाँ युवाहरूको चाहिँ नि आवश्यकता अनुसार सरकार सञ्चालन भएको एक महिना कटिसकेको छ। त्यो किन आयो भन्दा मागै तिनवटा कुरा छ। मुलुकमा जसरी स्थानीय तहमा 5जना नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरू र वडा सदस्य सहितका 5 वर्ष कार्यकाल हुन्छ भने सङ्घीय सरकारमा चाहिँ जादुको छडी जस्तो 5 वर्षमा 12 पल्ट सरकार चेन्ज हुन्छ, प्रदेशमा त्यही गति। त्यसो हुँदा सुशासनयुक्त संविधान बनिरहँदाखेरि काम चाहिँ त्यो जादुको छडी जस्तो घरि एक महिना एउटा सरकार बस्छ, घरि 5 वर्ष। त्यस कारणले कार्यकारी प्रधानमन्त्री चाहियो, कार्यकारी शासकीय संरचना चाहियो भनेर आज यो नवयुवाहरूले माग गरेको चाहिँ माग अनुसारको एउटा माग। अर्को सुशासनयुक्त, सुशासन भन्ने कुरामा हामी जनप्रतिनिधि, म 74देखि तपाईँले भोट हालेर म वडा अध्यक्ष भएको, उहाँहरू 79बाट आउनु भएको छ। र मलाई प्रश्न के छ भने आज यो वडामा बाटा 600वटा बाटा थिए भने यही विशाल चोकमा मात्रै 26वटा बाटा छन्। ती 26वटा बाटाहरू म चुनावमा आउनुभन्दा अगाडि म बाटोमा म साइकलमा हिँड्थेँ, मेरो खुट्टाले हिँडेको हो र म कुनै विराटनगरको निवासी होइन, धरान 15 निवासी हो। त्यस्तो ठाउँमा बस्ने मान्छे कि निराजन बस्तीमा जहाँ बाटो थिएन त्यो ठाउँमा बाटो बनाएर हिँड्ने मान्छे म मान्छे। त्यस कारणले म वडा अध्यक्षमा तपाईँहरूले मत दिएर भोट दिनुहोस् भनेर आउँदाखेरि मत दिनुभयो, दिएपछि यो 26वटा बाटोमा एउटा बाटो बाँकी छ। यति अन्धकार बाटो थियो, यति अप्ठ्यारो बाटो थियो, मुद्दा पढ्दै लड्दै टोल विकास संस्थाको चाहिँ अगुवाईमा समन्वयमा यो काम आज 26वटा बाटो यही टोलमा छन् भने 25वटा बाटो त बाटाको रूप भइसके। अब धेरै व्याख्या नगरौँ। अनि यो वडामा 600वटा बाटो रहेकोमा हिजो 74देखि 78सम्म हाम्रो टिमले, म वडा अध्यक्ष हुँदाखेरि त्यतिखेर मेरो अर्कै हुनुहुन्थ्यो, त्यतिखेर त्यो टिम तपाईँहरूले पठाएको टिम हुँदाखेरि यहाँ 250वटा बाटो बनाइएको थियो। अहिले आएर 350भन्दा बढी बाटो लागेको छ। यहीपल्ट मात्रै बाटो 80वटा भन्दा बढी बाटो प्रदेश, नगर योजना, नगर गौरव, बहुवर्षीय र वडाको स्वीकृति बनाएर बाटो परेको छ। भनेपछि हामी अर्को सालसम्म झन्डै झन्डै 450 बाटो बनाइसकेर अनि हाम्रो कार्यकाल सकिँदैछ। त्यसो हुँदा सुशासन भनेको के त भन्दा आज बाटो 15 नम्बर वडा हेर्नुहोस्, यही तल खोरिया बस्तीबाट माथि काठीपुर जाँदा बाटो थिएन। अनि एकात्मकालको कुशासन युगको जनप्रतिनिधिमा त लौरो टेकेर घरमा आउनु बस्दा भइहाल्यो नि, तर हामी त्यसो गर्दैनौँ। हामी कहाँ अप्ठ्यारो छ, कहाँ समस्या छ, कहाँ चाहिँ नागरिकहरू शोषित पीडित छन्, त्यसतर्फ हामी उन्मुख भएको छौँ। यो वडा कोशी प्रदेश सरकारको 137वटा तहमध्येमा सुनसरीको 124वटा मध्येमा यो वडा गाविस गाउँपालिकाको क्षमता बोकेको वडा हो। हिजो मात्रै कम्प्युटरमा इन्ट्री हुँदैछ, 40वटा टोल विकास संस्थाबाट पठाएको डेटा जनगणना 2081-82 हामीले मा जात जातिको सङ्ख्या, घर सङ्ख्या अनि जनसङ्ख्या कति छ, ज्येष्ठ कति छन्, 18 वर्षभन्दा मुनिका कति छौँ, विदेशमा कति छन्, एकल महिला कति छौँ र दलितहरू कति छन्, सबै डेटा अहिले यहाँ विवरणमा छ। त्यो हामीले वडाले इन्ट्री गरिसक्नु भएको 14वटा वार्डको टोलको सकियो, अब मलाई लाग्छ सोमबार हामी सक्छौँ। यो वडामा 75 सालको पहिलो हामीले चाहिने बालमैत्री वडा घोषणा गर्दाको डेटा हेर्दा 28,000भन्दा माथि थियो जनसङ्ख्या। योपल्ट अहिले 5-6 वर्षको अन्तरालमा 31,000भन्दा बढी कम्प्युटरमा इन्ट्री हुँदैछ, जनसङ्ख्या यति बढ्दैछ। 4,400 घर सङ्ख्या 74मा थियो, 75मा थियो भने अहिले 5,540भन्दा माथि उकालिरहेको छ घर सङ्ख्या। त्यस कारण यो वडा घट्दो होइन बढ्दो, जनसङ्ख्या, आवश्यकता र यो अपरिहार्य वडा भएको हुँदा यो वडामा 5जना हामी छौँ। जम्मा जनसङ्ख्या 4,000 भएको र मतदाता 1,700 भएको वडा अध्यक्षको सदस्य नै हो। तर हामी यो ढङ्गले काम गर्दा पनि टोल विकास संस्था 40वटा भएर सङ्ख्यात्मक वृद्धि भयो, बढी भयो। किन भन्दाखेरि टोल विकास संस्थाको समन्वय र सक्रिय बेगर हामी सफल हुँदैनौँ। त्यसो हुँदा टोल विकास संस्था विशाल टोल विकास संस्थाका टिमहरू, आदरणीय हाम्रो अध्यक्षज्यू, उहाँलाई तपाईँहरूले वास्तवमा भत्ता छैन, तलब छैन, हामीलाई त केही भत्ता छ, मोबाइल खर्च छ हामीलाई, गाडीको तेल खर्च छ, तर उहाँलाई के छ? उहाँलाई गाडी छ, उहाँले जहाँ पुग्यो त्यहाँ यो गर्ने त्यो गर्ने भन्ने, तर त्यसो हुँदैन। सुशासनसँग जोडिनको निमित्त पहिलो स्टेप चाहिँ टोल विकास संस्था। आज एउटा हुँदा खानेको चाहिँ जग्गा जमिन नभएको मान्छेको नागरिकता बन्न पर्यो भने ऊ भाडा बसिरहेको थियो, त्यहीँ बसेर नानी जन्म्यो। 16 वर्ष हिजो पुग्यो, अब 17 वर्ष आज 16 वर्ष एक दिन कटेर नागरिकता लिनु जानु पऱ्यो। टोल विकास संस्थाको सिपाहीबाट हामी नागरिकता दिन सक्दैनौँ, किनभने वडा अध्यक्ष जाँदा एक्लै जानु हुँदैन। हिजो 49को मेयर, पहिलो प्रजातान्त्रिक मेयर ध्यानबहादुर राई आज हामी माझमा हुनुहुन्न। उहाँलाई 8 नम्बरको एकजना नागरिकले उहाँलाई चाहिँ गैर नागरिकको सिफारिस गरे बापत उहाँ हामी माझमा रहनुहुन्न, तर उहाँको मुद्दा जीवित छ। त्यसो हुँदा अब वडा अध्यक्षहरू अबको सुशासनयुक्त जनप्रतिनिधिहरू जाँदाखेरि चाहिँ टोल विकास संस्था हात हात मिलाएर बस्ने। भोलि बाई तपाईँ म जेल जानु पऱ्यो भने टोल विकास संस्थाको विशाल चौकको टिएलओ अध्यक्षको सिपाही हुन्छ, उहाँसँग सँगै झुम्का बस्ने, चिसो हावा खाँदै, यसो चेस खेल्दै कि एक्लै हिँड्दैन नि। त्यसो हुँदा त्यो केबाट गर्यो भन्दा नेपालको संविधान 2072 अनुसारको स्थानीय सरकार सञ्चालन ऐनमा टोल विकास संस्था जोडिएको छ। एक्लै वडा अध्यक्ष जनप्रतिनिधि हिँड्नु हुँदैन। सुशासनको सिद्धान्तमा टेकेर त्यो स्टेप टेकेर त्यहाँ गर्ने क्रममा टोल विकास संस्था विशाल चोक टोल विकास संस्था अत्यन्तै सहभागी भएर सक्रिय इमान्दार जवाबदेही बन्नुभएको छ। तपाईँहरूले अभिभावक सही भेट्नु भएको छ र आगामी दिनहरू यहाँको यस्तै उज्जवल चलोस् रहोस्, आगामी योजना यहाँ लेखिएको छ भन्दै म एउटा प्रोग्राममा जानु परेको हुँदा आदरणीय प्रमुख अतिथिज्यू हाम्रो अभिभावक वडावासी हुनुहुन्छ अनि वडा सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँहरू टिएलओ अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू भरेसम्म बसिदिनु होला, खाजापानीको व्यवस्था छ। यो भेला यो बैठक भनेको चाहिँ अरू जातीय राजनीतिक पार्टी सङ्घ संस्था जस्तो होइन, स्थानीय सरकारको प्लेटफर्म एउटा पहिलो स्टेप सरकारको संरचना हुँदा यहाँ बुझ्नु होला, आफ्नो कुरा राख्नु होला भरै अनि मात्रै जानु होला भन्ने कुरा राख्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धेरै धेरै धन्यवाद। अन्तर्गत धरान उपमहानगरपालिकाद्वारा स्थानीय राजपत्रमा प्रकाशित टोल विकास संस्था सञ्चालन कार्यविधि 2075 को खण्ड 6 को अध्याय 1 र 2 बमोजिम 15 नम्बर वडाका वडा अध्यक्ष श्री नरेश कुमार इबारमज्यूको उपस्थितिमा दोस्रो पटकको लागि मिति 2000 को अध्यक्षतामा समिति गठन पश्चात 2 वर्षे कार्यकाल पुरा भई मिति 2081 असोज 19 गते दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनबाट उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत केही सदस्यहरूको हेरफेर भई अध्यक्ष श्री दलबहादुर तामाङकै अध्यक्षतामा अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको थियो। साथै वर्तमान कार्य समितिको कार्य विभाजन सहित पदाधिकारीहरू संरचना परिशिष्ट कमा उल्लेख गरिएको छ। यसै पुस्तकको मध्यनजर राख्दै विशाल चोकमा अध्यक्षको प्रत्यक्ष निगरानी र नियन्त्रणमा रहने गरी एउटा डिजिटल बोर्ड तथा टोलभरिका सडक पेटी वा सार्वजनिक स्थलमा घरपालुवा कुकुर डुलाएर दिशा पिसाब गराउन निषेधित सडक बोर्डहरू मुख्य सडकहरू सहित मार्गमा 3वटा, नयाँ सडकमा 3वटा र साम्पाङ मार्गमा 3वटा गरी जम्मा 9वटा कुकुरहरूको बोर्डहरू राखी मिति 2082 भाद्र 14 गते वडा अध्यक्ष नरेश कुमार इबारमज्यूको प्रमुख आतिथ्यमा बोर्ड अनावरण गरिएको थियो। समाजका अग्रज व्यक्तित्वहरूप्रति श्रद्धाभाव राखी संस्कार स्वरूप पुस्ता हस्तान्तरणको लागि संस्थाको प्रत्येक वर्ष सम्पन्न हुने वार्षिक साधारण सभा कार्यक्रममा टोलमा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई टोल विकास संस्थाद्वारा प्रत्येक वर्ष 10 जनालाई सम्मान गर्ने कार्यक्रम अनुसार गत 2 वर्षमा ज्येष्ठताको आधारमा 20 जनालाई सम्मान गरिसकिएको र यस वर्ष आज पनि 10 मुनिका पुरुषमा 20 जना हुनुहुन्छ, महिला 31 जना, 18 वर्षभन्दा माथिका पुरुष 95 जना, महिला 14 जना हुनुहुन्छ। वैदेशिक रोजगारतर्फ पुरुष 21 जना हुनुहुन्छ, महिला 17 जना हुनुहुन्छ। कुल जम्मा घरधुरी सङ्ख्या 1। अछामी 18 वर्षभन्दा मुनिका पुरुषमा हुनुहुन्न, महिला 1 जना, 18 वर्षभन्दा माथिका पुरुष हुनुहुन्न, महिला 2 जना, कुल 3 जना र घरधुरी सङ्ख्या 1। सुनुवार 18 वर्षभन्दा मुनिका महिला पुरुषै हुनुहुन्न, 18 वर्षभन्दा माथिका महिला 1 जना हुनुहुन्छ, जम्मा 1 जना, घरधुरी 1। मगर जातिको 18 वर्षभन्दा मुनिको पुरुषतर्फ 8 जना हुनुहुन्छ, महिला 8 जना, 18 वर्षभन्दा माथिका पुरुष 32 जना, महिला 41 जना। वैदेशिक रोजगारतर्फ पुरुष 9 जना, महिला 1 जना, जम्मा जनसङ्ख्या 99, घरधुरी 19। भारती 18 वर्षभन्दा मुनिका पुरुषमा हुनुहुन्न।